हेभ्रिवान, फेरि पनि अर्को न्युमेरिकल लिएर आएको छु म हैन। र त्यो न्युमेरिकल के हो भन्दाखेरि express all the parameters in PU values, base power 1000 kVA and base voltage 11 kV at low voltage side छ है। हो त हामीलाई यो के भन्छ, यो जुन गिभेन सिस्टम छ नि, हो त्यसको लागि हामी बेस पावर 1000 मान्ने अनि बेस भोल्टेज चाहिँ 11 केभी मान्ने होइन। र यही अनुसार हामी सबै प्यारामिटर्सको पर युनिट भ्यालु निकाल्ने हो क्या। त हाम्रो यहाँ जुन फिगरमा देखाएको छ जेनेरेटर G1, त्यसपछि transformer T1, generator G2, transformer T2, transmission line, transformer 3 अनि त्यसपछि लोड छ। अनि हामी यहाँ हेर्न सक्छौँ सबैको के भन्दाखेरि रेटिङ सबैको यहाँ दिएको छ। G1 को यहाँ दिएको छ, G2, G3, यसको रेसियो चाहिँ 11 66 अनि यसको 12.5 75 होइन। र यो जुन हाम्रो बेस पावर जुन दिएको छ यो भनेको केभिएमा दिएको छ क्या, अनि यताको पनि सबै केभिएमा छ, त्यही भएर हामीलाई केही पनि चेन्ज गर्नु पर्दैन है। अनि अर्को के भन्दैछ भन्दाखेरि if the load drawn the current, if the load drawn by the sorry है, if the load draw the current of 1200 ampere, calculate current supply by generator G1 and G2। यो त पछिको कुरो होइन। यदि लोडले यति करेन्ट ड्र गरिरहेछ भने जेनेरेटर G1 र जेनेरेटर G2 ले कति करेन्ट सप्लाई गरिरहेछ भन्दा त्यो निकाल्न भनेको छ होइन। यो त पछि निकाल्ने हो खासमा। सबभन्दा सुरुमा हामी के गर्ने हो भन्दाखेरि जति पनि कम्पोनेन्ट छ सबको अगाडिकै न्युमेरिकल जस्तो पर युनिट भ्यालु निकाल्ने हो होइन। हो त हामी अब के गर्ने भन्दाखेरि हामीलाई यहाँ भनेकै छ बेस पावर यति लिने अनि बेस भोल्टेज, त्यही भएर हामीले के पनि लेट गर्नु पर्दैन, यही युज गर्ने हो खासमा। यही भयो हाम्रो न्यू बेस पावर अनि न्यू बेस भोल्टेज है। क्वेसनमा मेन्सन अलरेडी गरिसकेको छ, त्यही भएर हामी के पनि मान्नु पर्दैन। अनि हामी टक्क चाहिँ सुरु गर्ने हो सोल्युसनबाट। र सबभन्दा पहिला हामी जेनेरेटर G1 को लागि गर्ने हो होइन। जेनेरेटर G1 को लागि गर्ने, जेनेरेटर G2 को लागि T1 T2। अब हेर्नु तपाईँहरू, मैले के भनेको थिएँ भन्दाखेरि यो ट्रान्सफर्मर जस्तै यहाँ छ ट्रान्सफर्मर, अर्को ट्रान्सफर्मर यहाँ छ। सुरुमा लेट गर्दा होइन जेनेरेटर G1 को पनि 11 केभी नै छ, यसको पनि 11 केभी नै छ होइन। अनि हामीलाई बेस भोल्टेज अलरेडी भनिदिएको छ होइन, हामीलाई यो एट लो भोल्टेज साइड होइन, 11 kV at low voltage side भनेको छ हामीलाई। हाम्रो यो ट्रान्सफर्मर जुन छ नि त्यसको लो भोल्टेज साइडको हामी बेस भोल्टेज हामीलाई 11 केभी दिएकै छैन, दुईवटैको सेमै रहेछ 11 11 ट्रान्सफर्मर, सरी है, यो ट्रान्सफर्मरको पनि यहाँ हेर्नु त लो भोल्टेज साइड कति दिएछ भन्दाखेरि 11 केभी अनि यसको 12.5 दिएको छ होइन। हाम्रो खासमा बेस भोल्टेज चेन्ज हुने भनेको ट्रान्सफर्मरबाट हो। हामी अहिले जेनेरेटर G1 र जेनेरेटर G2 को लागि सुरुमा निकाल्ने हो। त्यसको लागि त हामीलाई अलरेडी यहाँ भनेकै छ नि त बेस भोल्टेज 11 केभी। त्यही भएर हामी सुरुमा के गर्ने हो भन्दाखेरि जेनेरेटरको लागि निकाल्ने हो क्या खासमा सुरुमा। अब हेर्नु सोलुसन जेनेरेटर G1, यसको फर्मुला जुन म भनेको थिएँ अगाडिको भिडियोहरूमा त्यही युज गरे हो। खासमा ZPU old कति दिएको छ जेनेरेटर G1 को 2.5, यसलाई 100ले डिभाइड गर्नु 0.025 हुन्छ। इन्टु भिबी ओल्ड कति छ जेनेरेटरको, भिबी ओल्ड भनेको यहाँ 11, जेनेरेटर G1 को 11 दिएको छ नि त, अनि यहाँ लेख्ने 11, अनि न्यू भनेको लेट गरेको होइन। त अलरेडी हाम्रो क्वेसनमा जो छँदैछ हामीलाई लेट गर्नु पर्दैन। 11 भनेको छ राख्नलाई हामी 11 राख्यौँ र एसबी न्यू हाम्रो 1000 केभिए दिएको छ। अनि यो जेनेरेटर G1 को एसबी कति ओल्ड छ होइन त्यो राख्ने यहाँ टक्क यति क्यालकुलेट गरेपछि यति आउँछ होइन। अब यसको जेनेरेटर G2 को लागि निकाल्ने, जेनेरेटर G2 को 500 केभिए दिएको छ अनि base voltage old base voltage 11 दिएको छ। हामीले यहाँ खासमा ZPU old राख्ने हो, 0.1 PU already PUमै छ है, यसले केहीमा कन्भर्ट गर्नु पर्दैन, ठ्याक्कै यसलाई यहाँबाट यहाँ ल्याएर राखिदिनुहोस् 0.1 होइन। अनि एसबी ओल्ड हामीलाई यहाँ दिएकै छ 11 केभी, अनि हामी यहाँ सरी एसबी होइन भिबी ओल्ड यहाँ दिएको छ हामीलाई होइन, अनि यहाँ राख्ने, अनि न्यू पनि यहाँ राख्ने, होल स्क्वायर गर्ने होइन, अनि इन्टु 1000 बाई 50 हो भनेको एसबी न्यू होइन, क्वेसनमा अलरेडी दिएकै छ होइन, लेट गर्नु पर्दैन। अनि यो भनेको यसको यहाँ ओल्ड राख्ने, क्यालकुलेट गर्दा यति आउँछ होइन।
हो, अब यो त हाम्रो सक्यो होइन, यति गर्दा त जेनेरेटर G1 र G2 को लागि सक्यो। तर अब हामीलाई खासमा के को लागि निकाल्ने हो, अब फेरि ट्रान्सफर्मरको लागि निकाल्ने हो नि त। यी ट्रान्सफर्मर T1 को लागि निकाल्ने, T2 को निकाल्ने, किनभने हामी यो डाइरेक्सनमा जाँदैछौँ नि त अहिले, यताबाट यता क्यालकुलेट गर्ने हो त। मैले तपाईँहरूलाई के भनेको थिएँ, जहिले पनि ट्रान्सफर्मर आउँदा त्यहाँ बेस भोल्टेज चेन्ज हुन्छ र चेन्ज हुन्छ, तर यहाँबाट चेन्ज हुन्छ हाम्रो होइन। इफ हामी यही साइड लेफ्ट साइडकै बेस भोल्टेज लिएर गऱ्यौँ भने हामी, र अर्को कुरा के हो भन्दाखेरि हामी जेनेरेसन साइडमा जहिले पनि स्टेप अप ट्रान्सफर्मर हुन्छ है, यो चाहिँ नभुल्नु नत्र कन्फ्युज हुन्छ क्या। त्यही भएर यो भनेको हाम्रो स्टेप अप ट्रान्सफर्मर हो र यसको रेसियो अलरेडी पनि स्टेप अपै गरेर दिएको छ, हामी कन्फ्युज हुँदैनौँ होइन। यसरी दिँदा, यसलाई उल्टो दिँदा चाहिँ कन्फ्युज हुन्छ मान्छे होइन, तर बुझ्नुपर्छ जहिले पनि जेनेरेसन साइडमा जुन ट्रान्सफर्मर हुन्छ त्यो चाहिँ स्टेप अप ट्रान्सफर्मर हो। हो त हामी अहिले लेफ्ट साइडको लागि युज गऱ्यौँ भने लेफ्ट साइडको बेस भोल्टेज युज गऱ्यौँ भने लेफ्ट साइडकै ओल्ड भोल्टेज युज गर्नुपर्छ क्या। के भने मैले लेफ्ट साइडको युज गऱ्यौँ भने लेफ्ट साइडकै ओल्ड भोल्टेज युज गर्नुपर्छ होइन। त्यही यहाँ गरेको छ, हेर्नु T1 को लागि निकाल्ने जेड पियु ओल्ड कति दिएको छ ट्रान्सफर्मर T1 को 2%, 2% 0.02 भयो 100ले डिभाइड गर्दा। अनि यहाँ हामी भिबी ओल्ड राख्ने हो। भिबी ओल्ड ट्रान्सफर्मरको केसमा कति दिएको छ 11, किनभने हामी लेफ्ट साइडको युज गर्दैछौँ नि, त्यही भएर यो 11 नै युज गर्ने क्या, लेफ्ट साइड है, यो चाहिँ नभुल्नु लेफ्ट साइड हो। त्यही भएर हामी यहाँ 11 राख्ने, मजाले यहाँ राख्यौँ होइन हामी। अब त्यसपछि भिबी हामीलाई न्यू चाहियो, न्यू अलरेडी क्वेसनमा दिएकै छ, 11 मान्न भनेको छ होइन। हो, किनभने लेफ्ट साइडकै युज गर्दैछौँ, त्यही भएर लेफ्ट साइडको 11 रहेछ, 11 लेख्ने यहाँ। त्यसपछि एसबी न्यू चाहियो, एसबी न्यू 1000 भनेको छ, किनभने एसबी त कतै पनि चेन्ज हुँदैन र एसबी ओल्ड भनेको कति दिएको छ ट्रान्सफर 1000 दिएको छ यहाँ, 1000, त्यही 1000 लेख्यौँ क्यालकुलेट। ट्रान्सफर्मर T2 को पनि सेमै हो, यसको जेडपी ओल्ड 2% दिएको छ, यसलाई डिभाइड गर्नुहोस् 100ले। अनि 12.5 यसको यहाँ दिएकै छ प्राइमरी साइडको, किनभने हामी लेफ्ट साइडकै अहिले बेस भोल्टेज युज गर्दैछौँ 11, त्यही यहाँ राख्यौँ, टक्क निकाल्ने भयो। अब ट्रान्समिसन लाइन आयो हो, ट्रान्समिसन लाइनको केसमा के छ भन्दाखेरि अब यहाँबाट त बेस भोल्टेज खासमा चेन्ज भइगयो नि त, हो चेन्ज भइगयो। अब यहाँबाट नयाँ बेस भोल्टेज चाहियो हामीलाई, ट्रान्समिसन लाइनको लागि क्यालकुलेसन गर्नको लागि हामीलाई नयाँ बेस भोल्टेज चाहियो होइन। त्यो नयाँ बेस भोल्टेज कसरी निकाल्ने हो, तपाईँहरूलाई म भनेको थिएँ कसरी निकाल्छ भन्दाखेरि जहिले पनि जस्तै नयाँ बेस भोल्टेज ट्रान्समिसन लाइनको लागि निकाल्दा ओल्ड कति युज गर्दै आयौँ हामी 11, अगाडिको 11 युज गर्दै आयौँ नि त यहाँसम्मको, यताको 11 थियो नि त, हो 11 इन्टु म यो ट्रान्सफर्मर लिएर गर्दैछु होइन। यसको मतलब कति रेटिङ दिएको छ प्राइमरी साइड अनि सेकेन्डरी साइड। सेकेन्डरी भनेको 66 बाई प्राइमरी भनेको 11, यो कटो कति बच्यो 66। अब यो 66 न्यू बेस भोल्टेज भयो ट्रान्समिसन लाइनको, यहाँबाट यहाँसम्मको न्यू बेस भोल्टेज कति भयो 11, होइन सरी है 66 केबी भयो होइन। हो अब यही के गर्ने हामी युज गर्ने कसको लागि ट्रान्समिसन लाइनको लागि। र ट्रान्समिसन लाइनको कसरी क्यालकुलेट गर्ने भन्दाखेरि म तपाईँहरूलाई एक्चुअल रेसिस्टेन्स यसको कति दिएको छ 10 दिएको छ, 10 ओम पर फेज होइन। हो त्यही हो एक्चुअल लेख्ने यहाँ। र भिबी न्यू कति छ यसको अहिले म देखाइसकेँ तपाईँहरूलाई कसरी निकाल्ने। खासमा के गरेको छ भन्दाखेरि मैले चाहिँ यो ट्रान्सफर्मर लिएर गरेँ अनि यहाँ चाहिँ यो लिएर गरेको छ, दुइटैको सेमै आयो होइन, 66 66 होइन, हो सेमै आयो। ल नि त तलकै लिएर गरौँ नि, किनभने हाम्रो यहाँ क्वेसनमा तलकै लिएर मैले गरिदिएको छु होइन, त्यही भएर तलकै कति आएको छ 66 आयो नि त, आखिरमा 66 केबी आयो नि बेस। अब ट्रान्समिसन लाइनको केसमा जेडबी भनेको के VB new of the whole square by SB new हुन्छ, म तपाईँहरूलाई अगाडिको भिडियोमा भनिसकेको छु। र भिबी न्यू भनेको 66 निकालेँ मैले हामी होइन, 66 इन्टु 10को पावर 3 केबीमा छ त्यही भएर। अनि यो एसबी न्यू कति छ 1000 केबी नै छ, त्यही भएर 10को पावर 3 है। यहाँ एमभिए छैन केबिए नै छ, त्यही भएर यति ओम आयो। अब र एक्चुअल रेसिस्टेन्स छँदैछ, बेस हामी निकालिहाल्यौँ यहाँ 4356। त हामीलाई पर युनिटको के फर्मुला छ भन्दाखेरि एक्चुअल बाई बेस, एक्चुअल भनेको 10 अनि यहाँ एक्चुअल भनेको 10 अनि यहाँ हामीले निकालेको बेस चाहिँ 4356 छ, यसलाई डिभाइड गर्नुहोस्, ट्रान्समिसन लाइनको पनि निस्किसक्यो। अब हामी खासमा कसको लागि निकाल्ने हो, ट्रान्समिसन लाइनको त सकियो होइन। अब यहाँ यसको लागि चाहियो नि त, अब यसको लागि यही लेफ्ट साइडकै बेस भोल्टेज युज गऱ्यौँ भने लेफ्ट साइडकै यो हामीलाई युज गर्नुपर्छ है।
यो भनेको फेरि के हो भन्दाखेरि स्टेप डाउन ट्रान्सफर्मर हो है। यहाँ जस्तै 66 यसको रेसियो दिएको छ, 66 kV by 4000 volt, यो भनेको स्टेप डाउन हो नि त हो। जहिले पनि हामी यहाँ डिस्ट्रिब्युसनमा स्टेप डाउन ट्रान्सफर्मर युज हुन्छ है, त्यो पनि याद राख्नु। यो डिस्ट्रिब्युसनमा स्टेप डाउन ट्रान्सफर्मर युज हुन्छ। अब त्यही भएर हामी के गर्ने हो भन्दाखेरि अब यसको लागि लेफ्ट साइडकै, यसको लेफ्ट साइडकै युज गरिदिने हामी होइन, अनि लेफ्ट साइडकै रेटिङ पनि युज गर्ने यहाँ रेसियो 66 हो। त त्यही गरेका छौँ यहाँ क्वेसनमा। यसको कति दिएको छ एक्स होइन, 2% नै दिएको छ। T3को लागि पनि यति मान्ने। अनि भिबी ओल्ड कति छ यसको 66, किनभने लेफ्ट साइडको युज गर्दैछौँ नि त हामी। लेफ्ट साइडको यहाँ कति दिएको छ 66 kV by 4000 हो कि यो 400, सरी है 400 रहेछ, 400 भोल्ट होइन। हो त्यही लेफ्ट साइडकै 66 युज गर्ने। अनि हामीले लेफ्ट साइडकै बेस भोल्टेज युज गर्ने, अलरेडी यहाँ निकालिसकेका छौँ हामी होइन। यहाँ 66 भिबी न्यू होइन, ट्रान्समिसन लाइनको केसमा गर्दाखेरि निकालिसकेका छौँ, त्यही युज गर्ने, यति राख्ने, टक्क भइगयो। अब हामी जहिले पनि करेन्ट निकाल्दा जहिले पनि इम्पिडेन्स डायग्राम ड्र गर्ने, र मैले तपाईँहरूलाई देखाइसकेको थिएँ इम्पिडेन्स डायग्राम कसरी ड्र गर्ने भन्दाखेरि जहिले पनि यहाँ जेनेरेटर जुन छ सबको मतलब रियाक्टान्स ड्र गर्ने के खासमा। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, हो जेनेरेटर G1 को पहिला यसरी मेन्सन, यो जेनेरेटर र मोटरको केसमा यसरी देखाइदिनुपर्छ र त्यसको रियाक्टान्स पनि देखाइदिनुपर्छ। त्यसपछि हाम्रो T1 transformer छ, त्यसको पनि रियाक्टान्स देखाउने यसरी, र जेनेरेटर G2 छ होइन, यसरी देखाउने, र यसको रियाक्टान्स कति पियु निकाल्नु भएको छ तपाईँहरूले, अनि यसको T2 को पनि कति निकाल्नुभयो यसरी, यहाँ बस बार छ एउटा। त्यसपछि हाम्रो ट्रान्समिसन लाइन छ होइन, ट्रान्समिसन लाइनको कति आएको छ त्यति देखाइदिनुहोस् होइन। त्यसपछि हाम्रो ट्रान्सफर्मर 3 छ, त्यसको पनि देखाउनुहोस्। त्यसपछि हाम्रो लोड छ होइन, ऊ यसरी, र सबलाई एउटै ग्राउन्डमा कनेक्ट गरिदिनुहोस् है। यसलाई पनि, यसलाई पनि, यसलाई पनि यसरी कनेक्ट गरिदिइहाल्छ। त्यही हो, यसरी नै हामी इम्पिडेन्स डायग्राम ड्र गर्ने। र हामीलाई के भनेको छ यो क्वेसनमा भन्दाखेरि करेन्ट यो जेनेरेटर G1 र G2 ले कति कति सप्लाई गरेको छ। यदि लोड करेन्ट 1200 एम्पियर छैन त जेनेरेटर G1 र G2 ले कति करेन्ट सप्लाई गरेको छ। हामीलाई यो करेन्ट डिभिजन र भोल्टेज डिभिजन रुल थाहा नै होला तपाईँहरूलाई, बेसिक इलेक्ट्रिकलमा पढिसक्नु भएको छ। त्यही हो, पहिला हामी यो इक्विभ्यालेन्ट इम्पिडेन्स सबैको निकालिदिने होइन। जस्तै यहाँ जेनेरेटर G1मा यो दुईवटा सिरिजमा छ, अनि G2मा पनि यो दुईवटा सिरिजमा छ। यसलाई के यो दुईवटा प्यारललमा छ नि त होइन, यो दुईवटा प्यारललमा, यो दुईवटा सिरिजमा, एकैछिन ल म देखाएँ तपाईँहरूलाई। यो दुईवटा सिरिजमा, फेरि यो दुईवटा सिरिजमा, त्यसपछि यो दुईवटा के छ प्यारललमा छ नि त एक आपसमा। अनि यो प्यारललमा गर्दाखेरि यो जति आउँछ यहाँको त्यति प्लस this plus this सब गर्दा इक्विभ्यालेन्ट आउँछ नि त। त्यही गरेको मैले यो एकैछिन ल म यसलाई मेटेर तपाईँहरूलाई देखाएँ। फेरि के गरेँ भन्दाखेरि यो दुईवटालाई, सरी, यो दुईवटालाई यहाँ जोड्ने र यो दुईवटासँग प्यारललमा छ त्यही देखाएको यहाँ होइन। त्यसपछि यो जुन आउँछ जति होइन, त्यो चाहिँ खासमा अब यो दुईवटाको सिरिजमा आउँछ नि त, त्यही भएर प्लस गर्ने हो नि त। यो त सिकाउनु पर्दैन होला मलाई, त्यही भएर जेड इक्विभ्यालेन्ट यसरी निकाल्नु तपाईँहरू होइन मजाले। जेड इक्विभ्यालेन्ट निकालिसकेर त्यसपछि के गर्नुपर्छ भन्दाखेरि यो जेनेरेटर G1 र G2 ले कति कति करेन्ट सप्लाई गरेको छ। त जहिले पनि करेन्ट डिभिजन रुलले के भन्छ भन्दाखेरि जस्तै G1 को मैले करेन्ट निकाल्दैछु होइन, यहाँ कति टोटल करेन्ट कति दिएको छ 1200, 1200 लेखिदिनुहोस् होइन, इन्टु जहिले पनि हामी जस्तै यो G1 को लागि निकाल्दैछौँ भने होइन, जहिले पनि ओपोजिट रेसिस्टान्स कति छ यसको G2 को होइन, यो G2 को कति छ ओपोजिट रेसिस्टान्स, यो दुईवटा जोड्नु होइन कति आउँछ त्यति बाई यसको आफ्नै रेसिस्टान्स प्लस बाँकी रहेको रेसिस्टान्स यताको कति रहेछ त्यो तलमा डिभाइड गरिदिनुहोस् यहाँ होइन। अनि यसको I1 current जेनेरेटरहरूले कति G1ले कति करेन्ट सप्लाई गरेको छ त्यो निस्किन्छ। अनि IG2ले पनि त्यही हो। यहाँ मतलब जति जसको करेन्ट निकाल्दैछौँ नि हामी, अथवा total current into opposite resistance त्यसको बाई टोटल रेसिस्टान्स क्या, जस्तै बाँकी रहेको जस्तै भने यो कति छ टोटल करेन्ट 1200 दिएकै छ र ओपोजिट रेसिस्टान्स लेख्ने हो क्या खासमा। अर्को G2 को कति रहेछ रेसिस्टान्स त्यति बाई होइन, त्यति बाई आफ्नै रेसिस्टान्स प्लस बाँकी रहेको रेसिस्टान्स कति छ त्यति डिभाइड गर्नुहोस्। यो चाहिँ सिकाउनु पर्दैन है, यो चाहिँ तपाईँहरूलाई आउँछ होला, मलाई यति त विश्वस्त छु म, आउँछ होला तपाईँहरूलाई।
यति भन्दै यो न्युमेरिकल यहीँ सक्यो र अर्को न्युमेरिकल म लिएर आउँछु, तपाईँहरूलाई नयाँ कुरा त्यहाँ सिकाउने छु। हस् त, धन्यवाद।